र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। यो राष्ट्रमा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, बुद्ध, किराँतीहरू सबैलाई समेटेर यो जनताको चाहना छ। धर्मनिरपेक्षता बिल्कुल जनताको माग र चाहना थिएन, नेताहरूले बेच्या हो एउटा यो। र यो गणतन्त्रवादी प्रजातन्त्रवादीहरूले 40 वर्षबाट देश चलाइरहेको छ। देश एउटा विश्वको नोकर भइसके नेपालीहरू, एउटा स्वाभिमानी नेपाली वीर गोर्खाली आज कहाँ पुगिसके। समृद्ध देश एउटा एक प्रकारको समृद्धितिर पञ्चायत टाइममा हिँडिरहेको थियो। अगाडि धेरै फ्याक्ट्रीहरू, धेरै उत्पादनहरू नेपालमा हुनु भइसकेको थियो। यो सबै उद्योग धन्दाहरू नेताहरूले बेचेर खाए प्रजातन्त्रको नाममा, गणतन्त्रको नाममा। र अहिले आएर पनि यो बालेन सरकारलाई, बालेनलाई देवतीकरण गरेर नेपाली जनताले झन्डै झन्डै दुई तिहाई बहुमत दियो, तर यिनको क्रियाकलाप पनि सन्तोषजनक देखिएको राखेको छैन। त्यस कारणले अब के गर्ने त नेपाली जनताले? नेपाली जनताले पुनः संवैधानिक राजतन्त्र, सनातनी राज्य र एउटा आर्थिक रूपले समृद्ध नेपालको कल्पना गर्छन् भन्ने हाम्रो ठहर छ र त्यहाँ स्पेस पनि एउटा छ। नेपाली जनता यो रासप असफल भइसकेपछि एमाले, कङ्ग्रेस, माओवादी पुराना दलतिर फर्किँदैनन् र यो एजेन्डालाई लिएर, यो स्पेसलाई लिएर हामीले एउटा नयाँ दल दर्ता गर्ने क्रममा अगाडि बढेको छौँ। सम्पूर्ण नेपाली जनतालाई तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु कि हामीले गणतन्त्र देख्यौँ, हामीले प्रजातन्त्र देख्यौँ, हामीले जेनजीका सरकार देख्यौँ। अब यो राष्ट्रलाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राजासहितको प्रजातन्त्र यो आवश्यक छ यो राष्ट्रको उन्नति र प्रगति र यो जनताको समृद्धिको लागि। त्यस कारणले हामीलाई सहयोग गर्नुहोस्, मौका दिनुहोस्। हामीले एजेन्डाप्रति इमान्दार पनि रहनेछौँ, वफादार पनि रहनेछौँ र नेपाली जनताप्रति इमान्दार र वफादार रहनेछौँ र रहँदै आएको पनि छौँ। यही एजेन्डा राप्रपाले पनि बोकेको छ, तर हाम्रो ठहर के हो र ठहर मात्र होइन, के साबित भयो यो 30-35 वर्षको राप्रपाको इतिहासले भने देखाउने दाँत र खाने दाँत फरक देखियो राप्रपाको। नेपाली जनताले पटक पटक राप्रपालाई एउटा महत्त्वपूर्ण ठाउँमा पुर्याएकै हो, तर जहिले जहिले महत्त्वपूर्ण ठाउँमा पुऱ्याएको छ तब तब जनताप्रति अथवा एजेन्डाप्रति इमान्दारिता र वफादारिता राप्रपाले देखाएन। र अन्तिममा गएर अब प्रचण्ड भनेको यो एजेन्डालाई समाप्त पार्ने व्यक्ति हो, धर्म संस्कृतिलाई समाप्त पार्ने व्यक्ति हो। त्यो व्यक्तिको अध्यक्षतामा प्रधानमन्त्रीमा हामीहरू उप प्रधानमन्त्री खान गए, जनताले अब यिनीबाट हुँदै हुँदैन भनेर आउने यो गएको निर्वाचनमा 97% उम्मेदवारको जमाना जफत गर्यो र अब एजेन्डै धरापमा पर्यो। एउटा भाष्य के भन्न लाग्यो भने 97% एजेन्डा प्रति जनता खुसी छैनन्, राप्रपालाई भन्दा पनि एजेन्डैलाई तिरस्कृत गरे जनताले भनेर त्यो भाष्य बन्न लाग्यो, त्यो नेरेटिभ बन्न लाग्यो। र हाम्रो बुझाइमा एजेन्डाप्रति जनता बेखुस होइन, नकारात्मक सोच छैन, राप्रपालाई रिजेक्सन गरे एजेन्डालाई होइन। त्यस कारणले अब राप्रपाबाट हुन्न भन्ने ठहर जनताबाट पनि छ, हामीबाट पनि छ र भित्रैबाट राप्रपा मक्किसकेको थियो। त्यस कारणले हामीले यो एजेन्डालाई रेस्क्यु गर्न पनि बाहिर निस्किन पर्यो। र अर्को प्रश्न, तपाईँले कसरी यसलाई स्थापित गर्नुहुन्छ भन्दाखेरि हामी दबावमूलक कार्यक्रमहरू ल्याउँछौँ। अहिले सडकमा गएर आन्दोलन गर्ने जनताको मनस्थिति पनि छैन, हाम्रो मनस्थिति पनि छैन। संविधान संशोधनको कुरा सरकारले अगाडि ल्याएको छ, त्यो संविधान संशोधनको क्रममा यो एजेन्डालाई ठाउँ मिलोस् भन्ने हामी दबावमूलक कार्यक्रमहरू गर्छौँ। र अन्ततगत सडक र सदनै हो। हामी बन्दुक बोक्ने पार्टी पनि होइनौँ, हामी मान्छे मार्ने पार्टी पनि होइनौँ, हामी धरोहर जलाउने पार्टी पनि होइनौँ। यी गर्नेहरू सरकारमा छन्। हामी शान्तिपूर्ण रूपले नेपाली जनताको शक्तिको साथ लिएर हामी यो एजेन्डालाई स्थापित गर्ने प्रयास गर्छौँ। नयाँ पार्टीहरूको अनुभवको कमीले आज देश सुचारू रूपले चल्न सकेको छैन भन्ने ठहर भइसकेको छ। अब बालेन सरकारको क्रियाकलाप हामीले बुझेका छौँ, बालेनजीकै क्रियाकलाप देखिरहेका छौँ, सुदनजीको क्रियाकलाप देखिरहेको छौँ, अर्थमन्त्रीको क्रियाकलाप हामीले बुझ्यौँ। हामी एउटा नयाँ दल हौँ, सुझबुझ भएको, अनुभव भएको राजनीतिक चेतना सुझबुझ भएको व्यक्तिहरूले यो दल चलाउने हो र नयाँ युवा पिँढीलाई, पुस्तालाई हामीले अगाडि सार्ने हो। हामी समर्थनवादमा विश्वास गर्छौँ। त्यो भनेको पुराना रीतिरिवाज संस्कृतिलाई साथमा लिएर आधुनिक नेपालको निर्माण गर्ने क्रममा हामी अगाडि बढेका छौँ। मैले अघि नै यहाँलाई भनिहालेँ, हामी देश जलाउने, दङ्गा फसाद गर्ने, नागरिक नागरिकको बिचमा भिडन्त गराउने पार्टी होइनौँ, धर्मको नाममा उग्रता देखाउने पार्टी पनि होइनौँ। हामीले शान्तिपूर्ण रूपले आफ्नो मूल्य र मान्यतालाई स्थापित गर्ने गइरहेको छौँ। हामी दङ्गा भड्काउने अथवा जातीय वाद विवादमा देशलाई फसाउने हाम्रो त्यो दृष्टिकोण र धैर्य पनि होइन। र अस्ति दुई चार एक डेढ हप्ता अगाडि जुन बालेनजीले भन्नुभयो नि, हामी गणतन्त्रप्रति कटिबद्ध छौँ, राजसंस्था र हिन्दू राष्ट्र हाम्रो लक्ष्य होइन भनेपछि त्यो आशा मर्यो जनतामा र हामीमा पनि। जय नेपाल पार्टीले प्रष्ट रूपले सरकारले गर्न खोजेको भ्रष्टाचार विरोधी कदमहरूलाई समर्थन गर्दै सरकारले जुन व्यवस्था मिलाउन सकेको छैन, नेपाली जनताले आज आशा गरेको क्रियाकलाप अगाडि बढाउन सकेको छैन, रोजगारीका कुरा, कृषिका कुरा, यही हाम्रो चाहिँ नि ग्यासका, यो इन्धनका कुराहरू, ट्याक्सेसनका कुराहरूलाई लिएर हामी त्यसमा विरोधै गर्छौँ। इस्युलाई हेरेर राम्रो कुरा सरकारले अगाडि सार्छ भने हाम्रो पूर्ण समर्थन हुन्छ। सरकारले काम कर्तव्यबाट विमुख भएर नेपाली जनता र नेपालको हितमा काम गर्न सकेन भने हाम्रो विरोध ती कुराहरूमा हुनेछ। नेपाली जनतालाई आफ्नो प्रगति चाहिएको छैन, यिनलाई नै देवतीकरणै गरेर बस्ने हो भने हामीलाई के भन्नु छ र? आखिरमा निर्णयकर्ता त जनतै हो। हामी आफ्नो कुरा जनतामा लगाउन सकेनौँ, पार्टी नै बनाएनौँ भने जनताले कहाँ भोट हाल्ने? अभियान चलाएर त भएन, राम्रो मनमा भावना राखेर त भएन। जनताको बिचमा माझमा ल हामीले यो कुरा लिएर आएछौँ, हामीलाई साथ र समर्थन गर्नुहोस् भनेर जान्छौँ। जनताको साथ मिले राम्रो होला, अगाडि बढ्ला, देश अगाडि बढ्ला। साथ दिएनन् भने अब हामीले प्रयास गऱ्यौँ। अब मैले के भन्यो भने हेर्नुहोस्, मैले अब राप्रपाले नसक्ने नगर्ने भएपछि मका दुईवटा विकल्प थियो कि मैले राजनीतिबाट सन्यास लिएर अथवा मेरो सहरमा गएर फेरि मेरो सहर चलाउने जमर्को गर्ने, त्यहाँ चुनाव लड्ने एउटा त्यो उपाय थियो, अथवा एउटा चाहिँ राजनीतिबाट सन्यास लिएर तमाम मेरो कामहरू छ, म पढाउन पनि सक्छु, आफ्नो बिजनेस पनि गर्न सक्छु। तर यो सब गर्दाखेरि एजेन्डा अल्पत्र पर्ने भए, कार्यकर्ता अल्पत्र पर्ने भए, देशैलाई मैले योगदान दिन सक्ने मान्छे हो, मैले नगरे कसले गर्ला भनेर एउटा प्रयास मैले गरिरहेको छु। एउटा हुटुटी छ र मेरो स्वास्थ्य ठिक छ। बिचमा मेरो एउटा ठुलो रोग लाग्यो, त्यो रोगलाई पनि पार गरेर बागेश्वरी माताले भनौँ पशुपतिनाथले यो देशलाई यसले के अझै गर्न बाँकी छ भनेर मलाई बचाइदिया होलान्। त्यस कारणले मैले व्यक्तिगत स्वार्थ, व्यक्तिगत आफ्नो इच्छा भनौँ न, मेरो तमामहरू इच्छाहरू पनि होला, हबीहरू होला, सबैलाई ख्याति राखेर यो देश जनता एजेन्डाको लागि मैले एउटा अन्तिम प्रयास गर्नुपर्छ भनेर म अगाडि सरेको हुँ। तपाईँको मिडिया मार्फत सम्पूर्ण देशवासीहरूलाई मेरो विनम्र अनुरोध छ, मलाई साथ र समर्थन गर्नुहोस्। म तपाईँहरूलाई कहिले पनि धोका दिन्न, म तपाईँहरूको विश्वासलाई तोड्दैन, अहिलेसम्म तोडेको पनि छैन। कुनै प्रकारको अनियमित र भ्रष्टाचारी काम मबाट हुँदैन, नभएको छ। साथ र समर्थन दियो भने मैले सक्दो प्रयास गरेर यो देशमा एउटा राम्रो व्यवस्था, एउटा आर्थिक रूपले समृद्ध देश र सनातनी राष्ट्र बनाउनुको लागि, राजासहितको प्रजातन्त्रको लागि पनि म अगाडि बढेको छु। देशको जनताले साथ दियो भने यो कायम पनि हुनेछ। धन्यवाद।